सूचना आइसक्यो नि त, सरेन्डर गर्नुहुन्छ,
मैले फेरि भने खगेन्द्र सुनारले माफी माग्ने, हात जोड्ने, गिडगिडाउने, आत्मसमर्पण गर्ने भन्ने मेरो डिक्सनरीमा छैन। मैले जे बोलेँ, मैले फेरि भने त्यो केटीलाई मैले हातपात गरेको छैन, त्यसलाई मैले हानेको छैन, मारेको छैन।
आत्मसमर्पण गर्नुहुन्न तपाईँ?
त्यसले लेखेको 6 दिन पछाडि मैले रिप्लाई दिएको।
यो स्थानबाट प्रहरीले गिरफ्तार गरेन भने, पक्राउ गरेन भने के गर्नुहुन्छ अब?
होइन होइन, त्यो होइन होइन होइन, त्यसमा त्यो प्रहरीको काम प्रहरीले गर्ने हो, मेरो काम मैले गर्ने हो।
सरेन्डर गर्नुहुन्छ? अनि यदि सरेन्डर गर्यो भने त छिटै छुटिन्छ।
होइन, मैले भने मलाई छिटो सुन्नु, मलाई कहाँ गएर हाजिर लाउनु पर्ने छ, मलाई के हतार छ र? मलाई के हतार छ, म कहाँ गएर बस्नु पर्ने, मलाई के? मैले फेरि पनि भने माफी माग्ने, हात जोड्ने, आत्मसमर्पण गर्ने भन्ने कुरा मेरो डायरीमा, मेरो डिक्सनरीमा छैन। हुँदैन, हुँदैन, हुँदैन।
आत्मसमर्पण गरेर उच्च अदालतबाट बाहिर निस्किन्न खगेन्द्र।
मलाई यो छुट चाहिएकै छैन। तिमी सामन्तीहरूको मलाई बिन्ती चाहिएकै छैन। तिमी सामन्तीहरूले मलाई दिएको मलाई त्यो माफी चाहिएकै छैन। तिमी सामन्तीले मलाई माफी, हात जोड, माफी माग, छोडिदिनु, मलाई माफी माग्नु नै छैन।
तर इतिहास पल्टाएर हेर्ने हो भने माफी मागेर छुटेकाहरू धेरै छन्।
तिमीसँग माग्नु होइन, त्यो त इतिहासमा कसले के गर्यो तिनको कुरा हो, अरू कसले के गर्यो त्यो मैले फेरि भने यी सामन्तीसँग मैले फेरि पनि भने यी सामन्तीसँग हात जोडेर घुँडा टेकेर माफी मागेर निस्केर हिँड्ने भन्ने हुँदैन।
तर इतिहास त हेर्नुपर्ने होला नि। तपाईँले जसको आवाज उठाइरहनु भएको छ नि सर दलितको
यो अदालतसँग दम छ भने फैसला गर्ने, पुलिस त्यहाँ छ, हात यहाँ छ, हतकडी लाउने, लिएर लैजाने। यो प्रहरीसँग, राज्यसँग, मैले फेरि पनि भने म यो राज्यसँग लड्न तयार भएर हिँडेको मान्छे हो। मैले यो राज्यलाई चाहिनुपर्ने, मैले लड्नको लागि मैले आफूलाई त्यो तरिकाले तयार गरेर हिँडेको मान्छे हो। मलाई कति हजार वर्ष जेल सजाय तोकिदिनुपर्छ, तोकिदिए हुन्छ, म तयार छु। तर आत्मसमर्पण तपाईँले भनेको जस्तो घुँडा टेक्ने, माफी माग्ने, ल अबदेखि गर्दैन भनेर हात जोड्ने, कति वर्षको मुद्दा चल्छ, म तयार छु।
मुद्दा फेरि अर्कोतर्फ आइलाग्यो भनेपछि यो मुद्दालाई ओझेलमा पार्न खोजिएको, हिलो छ्याप्न खोजिएको, दबाउन खोजिएको भन्ने बुझ्न सकिन्छ।
त्यो गरेको त त्यो त डेफिनेटली त्यही हो। यहाँको न्यायाधीशले गरेको फैसला यो मुद्दालाई ओझेलले पार्ने खालको थियो होइन। यहाँका वकिलहरूले गरेको छलफलहरू त्यही विषयमा थियो। यिनीहरू यस्तो ऊ छ कि यिनीहरू यस्तो ढङ्गले लागि परेका छन् कि कसरी हुन्छ यो मुद्दालाई कमजोर बनाउनुपर्छ भन्ने ढङ्गमा लागि छ। यो मुद्दा कमजोर हुँदैन। यो मुद्दा तपाईँले अघि भनेको जस्तो यो पनि यही अदालतसँग रिलेटेड मुद्दा हो, यही नवराजको मुद्दासँग रिलेटेड मुद्दाहरू हो। यही नवराजको पृष्ठभूमिबाट सुरुवात भएको मुद्दा हो। अझै यसले गहिराइमा लिएर जान्छ यो मुद्दालाई, यसले केही आपत्ति पर्दैन। एक दिन थुनिँदैमा, दुई दिन थुनिँदैमा होइन।
अझ सशक्त तरिकाले अझै अगाडि बढ्नुहुन्छ।
अझ किन त्यो बढ्दैन जस्तो लाग्छ तपाईँलाई? हिजो कोरोनाको कठिन परिस्थितिको बिचमा मैले फेरि पनि भने, त्यसले लेखेको 6 दिन पछाडि मैले फेरि पनि भने, एउटा पत्रकारिताबाट आएको पत्रकार हुनुको नाताले सबै तथ्य सत्य प्रमाण सङ्कलन नगरिकन मैले त्यसको विरुद्धमा बोलेको होला त।
अब तपाईँलाई
मैले आत्मसमर्पण गर्ने, हात जोड्ने, दाइ माफी दिनुहोस्, अबदेखि आउन्न, गर्दैन, हुन्न, छैन, लेखेका पोस्ट डिलिट गर्ने, बोलेका कुरा माफी माग्ने भन्ने हुँदैन।
तर प्रहरीमा त गर्नुपर्ने होला नि त।
मैले फेरि भने त, मैले फेरि के भने तपाईँलाई, म आत्मसमर्पण कहीँ पनि गरेको छैन, कहीँ पनि गरेको छैन।
त्यसो भए उच्च अदालतमा तपाईँको निवेदन परिसकेको छ, मुद्दा परिसकेको छ अपहेलनाको, यदि हो सर्वोच्चमा परिसकेको छ।
सर्वोच्चमा
अब तपाईँ सर्वोच्चभित्र गएर सरेन्डर गरेर निस्किनुहुन्न, खालि तपाईँ सधैँ भोग्नुहुन्छ।
म तयार छु, अदालतले फैसला गरोस्। आज मैले अदालतलाई यहाँबाट पनि मेरो चुनौती यही हो।
तर एउटा सुविधा छ नि, अवहेलना मुद्दामा यदि सरेन्डर गर्यो भने त छिटै छुटिन्छ।
होइन, मैले भने मलाई छिटो सुन्नु, मलाई कहाँ गएर हाजिर लाउनु पर्ने छ, मलाई के हतार छ र? मलाई के हतार छ, म कहाँ गएर बस्नु पर्ने, मलाई के? मैले फेरि पनि भने माफी माग्ने, हात जोड्ने, आत्मसमर्पण गर्ने भन्ने कुरा मेरो डायरीमा, मेरो डिक्सनरीमा छैन। हुँदैन, हुँदैन, हुँदैन।
आत्मसमर्पण गरेर उच्च अदालतबाट बाहिर निस्किन्न खगेन्द्र।
मलाई यो छुट चाहिएकै छैन। तिमी सामन्तीहरूको मलाई बिन्ती चाहिएकै छैन। तिमी सामन्तीहरूले मलाई दिएको मलाई त्यो माफी चाहिएकै छैन। तिमी सामन्तीले मलाई माफी, हात जोड, माफी माग, छोडिदिनु, मलाई माफी माग्नु नै छैन।
तर इतिहास पल्टाएर हेर्ने हो भने माफी मागेर छुटेकाहरू धेरै छन्।
तिमीसँग माग्नु होइन, त्यो त इतिहासमा कसले के गर्यो तिनको कुरा हो, अरू कसले के गर्यो त्यो मैले फेरि भने यी सामन्तीसँग मैले फेरि पनि भने यी सामन्तीसँग हात जोडेर घुँडा टेकेर माफी मागेर निस्केर हिँड्ने भन्ने हुँदैन।
तर इतिहास त हेर्नुपर्ने होला नि। तपाईँले जसको आवाज उठाइरहनु भएको छ नि सर दलितको,
यो अदालतसँग दम छ भने फैसला गर्ने, पुलिस त्यहाँ छ, हात यहाँ छ, हतकडी लाउने, लिएर लैजाने। यो प्रहरीसँग, राज्यसँग, मैले फेरि पनि भने म यो राज्यसँग लड्न तयार भएर हिँडेको मान्छे हो। मैले यो राज्यलाई चाहिनुपर्ने, मैले लड्नको लागि मैले आफूलाई त्यो तरिकाले तयार गरेर हिँडेको मान्छे हो। मलाई कति हजार वर्ष जेल सजाय तोकिदिनुपर्छ, तोकिदिए हुन्छ, म तयार छु। तर आत्मसमर्पण तपाईँले भनेको जस्तो घुँडा टेक्ने, माफी माग्ने, ल अबदेखि गर्दैन भनेर हात जोड्ने, कति वर्षको मुद्दा चल्छ, म तयार छु, तयार छु म।
अब यो अभियान
यो अहिले हामीले यहाँ तयार गरिसकेका छौँ, त्यो ल्याउ भाइ। अहिले भर्खरै तपाईँहरू यहाँ बस्दै गर्दा हामीले यहाँ अब हामी लगतै चाहिँ न्याय परिषदमा जानेछौँ। न्यायाधीशहरूका विरुद्धमा हामीले चाहिँ यो 3 पाताको मुद्दा चाहिँ तयार गरिसकेका छौँ।
क्लिक गर्नु न,
अब म तपाईँहरूलाई यहाँबाट अलिकति यो मुद्दा पनि पढेर तपाईँलाई म सुनाउँ, अलिकति यो महत्त्वपूर्ण कागज होइन, म विरुद्ध होइन, हामीले सर्वोच्चमा न्यायाधीशका विरुद्धमा अब चाहिँ सुर्खेत यो न्यायाधीशहरूका विरुद्धमा चाहिँ हामीले मुद्दा लिएर जाँदैछौँ।
तपाईँहरू विरुद्ध परेको मुद्दा हो यो।
उच्च अदालत सुर्खेतका न्यायाधीशलाई जातीय विवेचन कसुरमा बदर गरी अन्यायपूर्ण गरेको फैसलाप्रतिको छानबिन गरी कारबाही गरी पाऊँ भनेर अब हामीले अहिले चाहिँ निवेदक यहाँ हुनुहुन्छ, नवराजको बुवा यहाँ हुनुहुन्छ, यो परिवार सबै परिवारसहित अहिले हामी यो लिएर सर्वोच्च अदालतको त्यो चाहिँ न्याय परिषदमा जाँदैछौँ। त्यसैले यो सबै कुरा एउटै मुद्दासँग रिलेटेड कुराहरू हुन्, एउटै मुद्दाले यी सबै लहराहरू पहराहरू तानिरहेका छन्। त्यसैले तपाईँले अहिले भनेको जस्तो यो मुद्दा थप बलियो भएर जान्छ, थप मजबुत भएर जान्छ। यसमा कहीँ कतै हल्लिनुपर्ने, झुक्नुपर्ने, चुक्नुपर्ने केही पनि छैन। मृत्युदण्ड हुन्छ भने पनि मलाई स्वीकार्य छ।
यो माइतीघरको कतिौँ दिन हो आज?
यो माइतीघरमा आज बसेको हामी सातौँ दिन भइसकेको छ।
यो सकाएर यदि प्रहरीले गिरफ्तार गरेन भने तपाईँ दैनिकी कार्यमै फर्किनुहुन्छ?
होइन, यो त मैले फेरि पनि भने त म प्रहरी होइन, प्रहरीले प्रहरीको काम गर्ने हो, मैले मेरो काम गर्ने हो। प्रहरीले छोप्छ कि छोप्दैन कि, कहिले छोप्नुहुन्छ, ए छिटो गर्नुहोस् भनेर भैली खेल्न आएको जस्तो भन्दै हिँड्न पनि भएन होइन। प्रहरीको काम प्रहरीले गर्ने हो, मेरो काम मैले गर्ने हो। प्रहरीलाई के छ त्यो तपाईँले प्रहरीको कुरा प्रहरीलाई सोध्नु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। अब सबै पत्रकार साथीहरूलाई चाहिँ एकचोटि यो पीडित परिवारहरूलाई बोलाउनुहोस्। अब सबै पत्रकार साथीहरूलाई हामी यहाँबाट चाहिँ यो सर्वोच्च अदालतमा जाँदैछौँ। यो मुद्दा लिएर चाहिँ हामी सर्वोच्च अदालतमा जाने भएको हुनाले तपाईँहरूलाई पनि यसको रिपोर्टिङको लागि चाहिँ म सर्वोच्चको गेटसम्म चाहिँ आइदिनुको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्छु।
थोरै उहाँसँग
कि मार्नुपर्छ भने गोली हानी मार्दे, नत्र भनेपछि हाम्रो 6 जना परिवारलाई लिएर अझै घरको अरू परिवारलाई पनि बोलाउँछु, सबैलाई हामीले थुनेर राखेको हुनुपर्छ भन्ने भन्न चाहन्छु म।
खगेन्द्र सुनारसँगै तपाईँहरू जान तयार हुनुहुन्छ?
जान तयार छौँ हामी। हाम्रै लागि, हाम्रै छोराहरूको लागि चाहिँ यस्तो उ गर्ने मान्छेलाई ल उहाँलाई मात्र सिङ्गल पक्रिँदैन, हाम्रो उहाँसहित हाम्रो 6 जना परिवारलाई चाहिँ भित्र लिएर राखिदियोस्, हामीले चाहिँ त्यही सन्तुष्टि हुने रहेछ। न्याय माग्न आएको उसमाथि चाहिँ जो अपराधीहरूले अपराध गरेको छन् उनीहरूलाई चाहिँ कुनै केही पनि छैन। जसले न्यायको लागि न्याय पाऊँ भनी उ गर्ने मान्छेलाई हामीलाई चाहिँ हुन्छ भनेपछि उसलाई मात्र होइन, हामी सबैलाई उलेको हुनुपर्छ भन्न चाहन्छु। कि मार्नुपर्छ भने गोली हानी मार्दे, नत्र भनेपछि हाम्रो 6 जना परिवारलाई लिएर अझै घरको अरू परिवारलाई पनि बोलाउँछु, सबैलाई हामीले थुनेर राखेको हुनुपर्छ भन्न चाहन्छु म।
खगेन्द्र सुनारसँगै तपाईँहरू जान तयार हुनुहुन्छ?
जान तयार छौँ हामी। हाम्रै लागि, हाम्रै छोराहरूको लागि चाहिँ यस्तो उ गर्ने मान्छेलाई ल उहाँलाई मात्र सिङ्गल पक्रिँदैन, हाम्रो उहाँसहित हाम्रो 6 जना परिवारलाई चाहिँ भित्र लिएर राखिदियोस्, हामीले चाहिँ त्यही सन्तुष्टि हुने रहेछ। न्याय माग्न आएको उसमाथि चाहिँ जो अपराधीहरूले अपराध गरेको छन् उनीहरूलाई चाहिँ कुनै केही पनि छैन। जसले न्यायको लागि न्याय पाऊँ भनी उ गर्ने मान्छेलाई हामीलाई चाहिँ हुन्छ भनेपछि उसलाई मात्र होइन, हामी सबैलाई उलेको हुनुपर्छ भन्न चाहन्छु।
तपाईँहरूको पक्षमा जसले आवाज उठाउनु भएको थियो खगेन्द्र सुनार, उहाँलाई पक्राउ पुर्जी जारी गर्दै अब प्रहरीले पक्राउ गर्ने तयारी गरिरहेको छ। यसो त तपाईँहरूको मुद्दा ओझेलमा पर्ने होला नि, के सोच्नु भएको छ? अगाडि कसरी बढ्ने सोच्नु भएको छ?
मैले के भन्छु भनेपछि खगेन्द्र सुनारलाई समात्नु भने हामीहरू 6 जना पीडित परिवारलाई लिएर भित्र उलोस् भन्न चाहन्छु मैले। हाम्रो कारणले गर्दाखेरि पो उसले बोलेको छ, उसलाई समातेर के फाइदा छ? बरु हामीलाई चाहिँ
खगेन्द्र सुनारको वरिपरि अहिले प्रहरी हेर्नुहोस् त, तपाईँले देखिरहनु भएको छ कति हुनुहुन्छ, निगरानी प्रहरीले गरिरहेको छ। खगेन्द्र सुनार कतै भाग्छ कि, कतै यो फरार हुन्छ कि भनेर प्रहरी त निगरानी गरिरहेको छ नि।
अरे खगेन्द्र सुनार लगायत हामीहरू पनि यो देशको नागरिक हो, यो देशै छोडेर हामी जानेवाला होइन, भाग्ने पनि कुनै केही उयो छैन। ठिक छ, मर्दको छोरा भएपछि हुन्छ, जेल हुन्छ, नेल हुन्छ, हरेक कुराकानी हुन्छ, सहन मात्रै हामी बाध्य हुन्छौँ। उसलाई मर्द समात्ने कि मलाई सहित हाम्रो 6 जना परिवार सहित हालोस् भन्न चाहन्छु मैले।
ए, खगेन्द्र सुनारलाई यदि समात्यो भने चाहिँ तपाईँहरू पनि जान तयार हुनुहुन्छ?
हामी पनि जानुहोस्, त्यही भ्यानमा हालेर हामीलाई पनि लिएको हुनुपर्छ भन्ने मैले सोच्छु।
अब उहाँ यदि भित्र जेलमा जानुभयो भने त तपाईँहरूको मुद्दा कसले हेरिदिने, तपाईँहरूको आवाज कसले उठाइदिने? मान्छेले यो सोचिरहेका छन् कि उहाँले नेतृत्व गरिरहनु भएको छ।
अरे बाबा, यो खगेन्द्र सुनार मर्द नभएर 77 जिल्लाबाट उहाँहरू जागिरहेको छन्। यो मुद्दा भन्ने कुरो मेरो व्यक्तिगत मुद्दा पनि होइन, खगेन्द्रको व्यक्तिगत मुद्दा पनि होइन। यो हाम्रो 60 लाख दलितको पुरैको मुद्दा भएको उसले गर्दाखेरि एक जान्छ भनेपछि अर्को हरेक किसिमको एउटा मर्द मान्छे हुन्छ र एकजना हुलिनैमाथि, थुनिँदैमाथि, कारबाहीमाथि, चल्नैमाथि हामी 6 जना परिवारमाथि पनि उभो भनेपछि अन्याय र अत्याचार भनेपछि भोलि 77 जिल्लाबाट उठ्यो भनेपछि के हुन्छ त? अनि
तपाईँहरू अब न्याय परिषदमा मुद्दा लिएर पनि जाँदै हुनुहुन्छ, अब अगाडि अझै सशक्त भएर अगाडि बढ्नुहुन्छ?
सशस्त्र भएर अगाडि बढ्ने जसको कारणले 6 भाइहरू मरेको छन् भनेपछि त्यही मुद्दालाई चाहिँ रिहा गरिएको छ भनेपछि उसलाई चाहिँ केही पनि उयो नगरेर जो हामीले त के सोचेको थियौँ भने चाहिँ उच्च अदालतले चाहिँ छुटेको होला, जो इन्द्रबहादुर मल्ल थियो उसको ठुलो बुवा यति बेला यतिजना आउँदैछ त्यहाँ केटाहरू तयारी गर्नु भनिनु भनेर मसँग फोटो पनि छ, अहिले म तपाईँलाई फोटो पनि देखाइदिन्छु, मेरो डायरीमा त्यो फोटो ल्याऊ त। त्यसको ठुलो बुवालाई यस्तो किसिमको फोटो छ भनेर मैले देखाएको थिएँ। देखाउँदाखेरि उहिले चाहिँ सिधै रूपमा मलाई के भनेको थियो भने मल्ल ठकुरीको सम्धि बन्ने इच्छा छ र भनेर प्रश्न गरेको मान्छे, त्यही मान्छेलाई चाहिँ साधारण तारिकमा छोडेको छ।
ए
यति बेला यतिजना आउँदैछन् भने तयारी पनि बनाउने, अनि त्यो ऊ हो कि होइन त, हत्यारा हो कि होइन?
ए
अनि पठाइदिने मान्छे हत्यारा हुन्छ कि हुँदैन? उसलाई चाहिँ साधारण तारिकमा छोडिदिएको छ। जसको कारणले 6 भाइहरू मरेको छन्, 12 जना घाइते भएको छन्। अनि केटी चाहिँलाई पनि ऊ उमेर पुगेको छैन चाहिँ भनेर चाहिँ सुधार गृहमाथि पनि नराखेर चाहिँ घटनास्थलमा गएको छैन भनेर उसलाई पनि साधारण तारिकमा छोडिदिएको छ। आमा चाहिँलाई यो डुम पहिलेको कुटाइले पुगेन, आज चाहिँ मारेर फाल्नुपर्छ, अझ चाहिँ 6-7वटा गाडी ल्यायो आ भनिने भन्ने ऊ डुम बन्नेवाली उसलाई चाहिँ जातीय मुद्दा लाग्दैन त, किन जातीय मुद्दा चाहिँ उ गरेर त्यहाँ चाहिँ उ गरेको हो? अनि म अहिले प्रष्ट रूपमा चाहिँ देखाउँछु, पहिलो सुरुमा चाहिँ त्यसको ठुलोबालाई देखाएको फोटो मसँग छ। यी यस्तो किसिमले खिचेको फोटाहरू देखाउँदाखेरि उसको बुढीले चाहिँ ठुलो बुवाले के भनेको भने चाहिँ मल्ल ठकुरीको सम्धि बन्ने इच्छा छ र भनेर मलाई चाहिँ धम्की दिएको हो। अनि त्यसलाई चाहिँ जातीय मुद्दा लाग्दैन, अनि त्यो चाहिँ जातीय हनन भएन। अनि पछाडि लास्टमा ती उ गर्दाखेरि उसले फोन गर्दाखेरि यी हाम्रो छ छ भाइहरू यसरी मारेर खोलामाथि फालिएको छ, यो चाहिँ विभेद होइन। जातकै कारणले मरेको छ भने त्यो मुद्दालाई खारिज गर्ने भने कहाँको न्यायाधीश हो? यिनीहरू पढेर आएको हो कि राजनीतिक दलमाथि फसेर हो कि वा आर्थिक लोभमा फसेर अनि चाहिँ त्यो मुद्दालाई खारिज गर्न मिल्छ? अनि के उहाँहरूलाई चाहिँ उ गर्ने अर्को न्यायालय हुँदैन, त्यस्तोलाई न्यायाधीशहरूलाई अथवा प्रधानमन्त्री सरलाई कारवाही हुन्छ भनेपछि तिनीहरूलाई चाहिँ उ गर्ने कुनै माध्यम छ कि छैन कारवाहीको दायरामा यिनीहरूले होला?
तपाईँहरूले घटना
यदि छ भनेपछि नेपाल सरकारले उहाँहरूलाई चाहिँ कानुनको कटघरामाथि गइदियो भनेपछि अलि चाहिँ हामीलाई सन्तुष्टि हुनेछ।
तपाईँले फोटा पनि बोकेर हिँडिरहनु भएको रहेछ है।
अनि छोडेको जो जति तिनजना छन् तिनी अपराधीहरूलाई पनि जन्मकैद आजीवन कैदको व्यवस्था गरिदियो भनेपछि हामीलाई सन्तुष्टि हुनेछ र हाम्रो मृतक छोराहरूले पनि आत्माको शान्ति पाउनेछन् भन्ने चाहन्छु।
तपाईँहरूमाथि बेला बेलामा धम्कीहरू आइरहन्छ।
धम्कीहरू अहिलेसम्म कुनै ठाउँबाट पनि आएको छैन। नआउने कुरा चाहिँ प्रष्ट बोल्नुपर्छ। पहिला चाहिँ त्यसको ठुलो बुवाले मल्ल ठकुरीको समिति बन्ने इच्छा छ र भनिन् भने त्यो पनि धम्कीकै आधार हो। म चाहिँ दलित भएको।
दर्शकबिन, यति बेला चाहिँ उच्च अदालत सुर्खेतले सफाइ दिएपछि दुईजना वकिल विरुद्धको यति बेला मुद्दा दर्ताको लागि न्यायिक परिसरमा चाहिँ यति बेला खगेन्द्र सुनार जाँदै हुनुहुन्छ र उहाँको वास्तवमा चाहिँ पीडित परिवार नवराज विकको बुवा आमा सहित पीडित परिवारहरू यति बेला चाहिँ सर्वोच्चको परिसरमा जाँदै हुनुहुन्छ। बुवा आमा सहित खगेन्द्र सुनार यति बेला चाहिँ सर्वोच्च अदालतमा दुईजना वकिलहरू विरुद्धको मुद्दा दर्ता गर्नको लागि चाहिँ जाँदै हुनुहुन्छ। के हुन्छ त्यो मुद्दा उच्च अदालत सर्वोच्च अदालतले के गर्छ भन्ने कुरा चाहिँ।
दर्शकबिन, यति बेला फेरि पनि पुनः माइतीघर मण्डलामा खगेन्द्र सुनार अहिले सर्वोच्चमा जाने तयारी गरिरहेका छन् र हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र उनी किन सर्वोच्चमा फेरि जाँदैछन् त र पीडित नवराज हत्या प्रकरण जो चाहिँ पछिल्लो देशैको एउटा चाहिँ मूल मुद्दा बनिरहेको नवराज हत्याकाण्ड जातकै कारणले मारिएको बुझिएको यो मुद्दामा अहिले जब सुर्खेत उच्च अदालतले जो नवराज विकका केसमा जति पनि जिल्लाले सदर गरेर उनीहरूलाई थुनामा पठाएको थियो तिनीहरूको लागि जातीय विभेदको मुद्दा नलागेको र उनीहरूले हत्या चाहिँ भएको घटना घटाएको भन्ने विषयमा सफाई पाइरहेका जो चाहिँ जातीय विभेदको मुद्दामा सफाई पाइरहेका अर्थात् सफाई दिइरहेका वकिलहरू विरुद्धको अहिले नवराजका बुवा आमा र त्यसरी अहिले चाहिँ सर्वोच्च अदालतको न्यायिकमा जाँदै हुनुहुन्छ। हामीले यो दृश्य देखाइरहेका छौँ र उहाँले के का लागि र कस्तो खालको मुद्दाहरू उहाँहरूले चाहिँ सर्वोच्चमा पेश गर्नुहुन्छ, पेश गर्ने कुराहरू भइरहेको छ। र यति बेला हामी चाहिँ उहाँहरू वकिलप्रतिको वकिलहरूको लागि चाहिँ उहाँहरूले चाहिँ मुद्दाहरू पेश गर्नुभएको छ। जो वकिलहरूले सुर्खेत उच्चबाट जो जातीय विभेदको मुद्दालाई सफाई दिएपछि खगेन्द्र सुनार आज 6 दिन यताबाट माइतीघरको मण्डलामा यो चाहिँ तातो घाममा चाहिँ यति बेला चाहिँ धरनामा बसिरहेकै बेलामा फेरि पुनः अहिले नवराजका बुवा आमा र पीडित परिवार सबैजना सर्वोच्चमा यो सफाई हामीलाई सही भएन र यो पूर्ण यसको लागि चाहिँ मुद्दा दर्ता गर्ने भन्ने तरिकाले सर्वोच्च अदालतमा अहिले चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। यो पछि के हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले आज यो विषयको मुद्दाहरूको बारेमा के हुन्छ त्यहाँको बारेमा चाहिँ केही अपडेट दिनेछु र सर्वोच्चले उहाँहरूको मुद्दा लिन्छ लिँदैन उहाँ चाहिँ निवेदन उहाँहरू लिएर जाँदै हुनुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु।
हजुर, हेलो।
हुन्छ, तपाईँहरूलाई के सहज हुन्छ? अब क्यामेरा कहाँसम्म जान पाउँछ, क्यामेरा आफ्नो तरिकाले होइन, अब पत्रकारको कुरा
गेटबाट बाहिरबाट त पाइयो।
एकजना मात्रै भनेको थियो मैले, अब म तपाईँलाई दुईजनासम्म चाहिँ जे पर्ला भरे गाली खायो भने दुईजना, एकजना भनेको त दुईजना भइहाल्छ नि भनिदिन्छु है।
यसो गरौँ, त्यसो भए तपाईँहरू जानु, म किन जानु पऱ्यो र त्यसो भए होइन? पीडित परिवारहरू बरु यसो गरौँ, महिलाहरू परिवार मात्रै जो होइन नि, यस्तो छ
फेरि चिने पनि नचिने कहाँ हो क्या हो?
म लगिदिन्छु,
होइन होइन, अब यहाँ यो पीडित परिवारले दिने भएको हुनाले परिवारका
बरु सबै उ गर्नु, सिग्नेचर यहीँ गर्नु,
यसो गर्नु, त्यहीसम्म हिँड्नु तपाईँहरू, अदालतबाट भित्र जानु होला, तपाईँहरू दुईजना
तर तपाईँ जानु पऱ्यो बेटर हुन्छ है भित्र।
होइन, परिवारहरू मात्र जान्छ।
तपाईँले गएर गर्दा राम्रो होइन,
यो माथि मुनमर त छ क्या मेरो त्यो डायरी।
ठिक छ, ठिक छ, के भए त्यहाँ उ गर्दा केही फरक पर्दैन, तपाईँहरूले उ गर्ने कुरालाई ठिक छ। त्यसो भए
तपाईँ एकजना हिँड्ने भयो नि त,
होइन, म जाँदिनँ, पीडित परिवारहरू
सबै जाने बाहिर बस्नु त।
सिग्नेचर यहीँ गर्नु, दुईजनासम्म जाउँ नि त।
ठिक छ, तपाईँहरू हिँड्नुहोस् होइन भित्र हजुर,
गेटैसम्म भए पनि हामी जान्छौँ,
होइन गेटसम्म मात्रै जान पाइयो, हिँड्न पाइयो, जान पाइयो, भित्र जाने कुरालाई।
दर्शकबिन यति बेला चाहिँ देख्न सकिन्छ सर्वोच्चमा चाहिँ न्यायिक परिसरमा चाहिँ खगेन्द्र सुनार चाहिँ यति बेला उच्च अदालतमा जाँदै हुनुहुन्छ। उच्च अदालतमा प्रकाश सर समात्नु भएको छ नि। यति बेला प्रहरी चाहिँ अगाडि लागिसकेको छ र यति बेला देख्न सक्नुहुन्छ यति बेला चाहिँ पीडित परिवार सहित खगेन्द्र सुनार पनि यति बेला सर्वोच्च अदालतमा मुद्दा दर्ताको लागि जाँदै हुनुहुन्छ र पीडित परिवार सहित के हुन्छ यो मुद्दाको बारेमा अलिकति केही कुराहरू लिनेछु।